अटिजम भएकै कारणले घरबेटीले घरबाट निस्केर जानुस्, अब मेरो घरमा बस्नु पर्दैन भन्न थाल्नुभयो। पढिरहेको स्कुलबाट अब हामी राख्न सक्दैनौँ, तपाईँले अर्को स्कुल ट्राई गर्नुहोस्। काहीँ पसल मार्ट गयो, अलिकति छिसिक्क केही बिगार गरिदिनुपर्छ, तपाईँहरू जानुहोस् जानुहोस् जानुहोस्, बच्चालाई लिएर जानुहोस्, कस्तो कस्तो बच्चा आउँछन् यार। यस्ता त कति हो कति हो सुन्नुपर्ने कुरा। अनि मलाई एकजना अभिभावकले सुनाउनु भएको थियो, घरबेटीले नि घरबाट छोडेर जानुहोस्, नबस्नुहोस् भनेर। हामी कस्तो समाजमा बसिरहेका छौँ, कस्तो समाजमा बाँचिरहेका छौँ। भोलि हामीलाई परेको पीडा तपाईँहरूलाई पनि पर्दैन भन्न सकिँदैन। कसैलाई नपरोस्, शत्रुलाई पनि नपरोस्, तर हामीले पनि त चाहेको थिएन नि त। Welcome छ, हामी स्वीकार्छौँ, पठाइदिनुहोस् भनेर आयो, भइदियो भने यही कुरा तपाईँहरूलाई पनि त पर्दैन भन्न सकिन्छ? ग्यारेन्टी छ? छैन नि त। अनि किन त्यस्तो व्यवहार? मान्छे होइन त्यो बच्चा कि अर्कै ग्रहबाट झरेको अनौठो चिज हो त? होइन नि त, मान्छे नै हो ऊ पनि। भने किन मान्छेलाई जस्तो व्यवहार नगर्नु भएको? कति गाह्रो हुन्छ त्यो सहने व्यक्तिलाई, सोच्नु भएको छ? मलाई पनि नपरेको भए म पनि सायद अलि बुझ्दिनँ थिएँ होला, ए के हो यो भनेको भन्थेँ होला। तर जब बुझ्दा बुझ्दै बुझाउँदा बुझाउँदै पनि अबुझ हुने मान्छेलाई चाहिँ केही पनि गर्न सकिँदैन क्या, केही नै गर्न सकिँदैन।